बिफोर you ट्राईमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी लालमोहन बनाउन जाँदैछौँ। आजको भिडियो स्पेसल किन भन्दाखेरि योभन्दा अगाडि यहाँहरूले कहिले लालमोहन बनाउन ट्राई गर्नुभएको थियो र बिग्रिएको थियो भने त्यो के एक्ज्याक्ट कारणले बिग्रिएको थियो त्यो कुरा पनि यहाँहरूले थाहा पाउनुहुन्छ। र यहाँहरूले यो भिडियो हेरिसकेपछि ट्राई गर्दै हुनुहुन्छ भने लगभग यहाँहरूको बिग्रिने चान्स नै छैन, किनभने हामी एभ्री डिटेल्स र एभ्री टिप्समा कुरा गर्नेछौँ। सिरप अथवा चास्नी बनाउँदा के के ध्यान दिने, फ्राई गर्दा कसरी गर्ने, के भयो भने फुट्छ, के भयो भने गल्छ, एभ्रिथिङमा कुरा गर्छौँ। Second special thing about this video भनेको चाहिँ आजको रेसिपी यहाँहरूले 45 मिनट्समा रेडी नै गर्न सक्नुहुन्छ भने एक घन्टामा यहाँहरूले आफै बनाएको लालमोहन चाख्न पनि सक्नुहुनेछ। बाई the way, यहाँहरूले एक्ज्याक्ट लालमोहनकै रेसिपी खोज्नु भएको छैन र चाडपर्वको लागि कुनै स्विट्स बनाउँछु भनेर सोचेर यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानलभित्र गएर हेर्नुहोस् अथवा प्लेलिस्टमा स्विट्स भन्ने छ। हाम्रो च्यानलभित्र यहाँहरूले अरू पनि थुप्रै इजी र एकदमै मिठो मिठाईहरूको रेसिपी भेट्न सक्नुहुन्छ। सुरु गरौँ आजको रेसिपी। यहाँहरूले देख्न सक्नुहुन्छ मैले दुईवटा प्याकेट प्रिमिक्स लिएको छु गुलाब जामुनको। अब यहाँहरू हाम्रो च्यानलमा पुरानो हुनुहुन्छ भने यहाँहरूलाई थाहा छ किन दुईवटा भन्दाखेरि एउटा इनकेस बिग्रियो भने त्यसलाई हामीले फेरि किन बिग्रियो त्यो एनालाइज गरेर अर्को प्याकेटबाट फेरि स्टार्ट गर्नेछौँ। अनि आजको हाम्रो एक्सपेरिमेन्ट भने चाहिँ के भन्दाखेरि हामी आफ्नो स्टाइलले बनाउँदैनौँ। यो प्याकेटमा जे जे मेन्सन गरेको छ, जसरी बनाउनुहोस् भनेको छ, हामी त्यसरी पहिला ट्राई गर्छौँ। राम्रो बन्यो भने बन्यो, इनकेस बनेन भने चाहिँ अनि बल्ल हामी मोडिफाई गरेर आफ्नो स्टाइलले ट्राई गर्नेछौँ सेकेन्ड प्याकेटबाट। अब यसमा थुप्रै कुराहरू लेखेको छ। हाम्रो लागि इम्पोर्टेन्ट भनेको चाहिँ यो 200 ग्रामको प्याकेट हो र यसमा लेखेको छ 40वटा गुलाब जामुन बन्छ भनेर। र यसको पछाडि चाहिँ यसलाई कसरी प्रिपेयर गर्ने, कसरी पकाउने र सुगर सिरप अथवा चास्नी कसरी बनाउने त्यो कुराहरू दिएको छ। यहाँहरूले एउटा याद गर्नुपर्ने कुरा भनेको चाहिँ यो कम्पनी अनुसार यसबाट कस्तो रिजल्ट आउँछ त्यो चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ। यसको फर्स्ट इन्स्ट्रक्सन अनुसार चाहिँ 100देखि 120 ml पानी चाहिन्छ भनेर लेखेको छ र यतापट्टि लेखेको छ अझै बेटर बनाउने हो भने पानीको सट्टा दुध युज गर्न सकिन्छ भनेर। यस्तो कुनै पनि कारण नआओस् कि हामीले यो गरेको भएर गुलाब जामुन नराम्रो भयो भनेर, त्यही भएर हामी चाहिँ दुध नै युज गर्दैछौँ। एक्ज्याक्ट वेट गर्नुको लागि किचन स्केल लिएको छु मैले, यहाँहरूले देख्न सक्नुहुन्छ एक्ज्याक्टली 120 ml हामीले दुध लिएको छौँ। अब हामी यसलाई बिस्तारै राख्दै यसको चाहिँ डो रेडी गर्छौँ। प्राय सबैजनाले बुझ्ने सजिलो भाषामा म यहाँहरूलाई बुझाउने कोसिस गर्छु। जसरी हामीले चौचौ बनाउँदाखेरि त्यसमा लेखेको इन्स्ट्रक्सनलाई फलो नगरेर हामीले आफ्नो स्टाइलले त्योभन्दा मिठो र बेटर बनाउँछौँ, त्यसै गरी यसमा पनि हामीले केही हाम्रो एक्सपिरियन्सेसहरू युज गर्नुपर्ने हुन्छ। फर्स्ट कुरा भनेको प्याकेटमा चाहिँ डोलाई निड गर्ने भनेर लेखेको छ, मजाले मुछ्ने भनेर। तर हामीले यसलाई मुछ्दैनौँ, किनभने हामीले धेरै मुछ्यो भने यसमा ग्लुटेन डेभलप हुनसक्छ, त्यसले गर्दा च्युई हुन्छ। जस्तै केक सफ्ट हुन्छ भने डोनट अलिकति चाम्रो हुन्छ, त्यस्तो टाइपको भइदिन्छ। हामीले डो प्रिपेयर गर्दै जाँदाखेरि डो गिलो भइसक्यो, तर हामीले 120 ml लिएको दुध अझै पनि बाँकी छ। मैले यसबाट मेजर गरेर 20 ml दुध हटाइदिएँ भने अब यो डोमा हाम्रो टोटल 100 ml मात्रै दुध रहेको छ, तर हाम्रो डो एकदमै गिलो छ। यो बाँकी रहेको 20 ml दुध हो। यहाँहरूले यसको क्लोजअप पनि हेर्न सक्नुहुन्छ, यो चाहिने भन्दा अति नै बढी गिलो भएको छ। यसलाई हामीले छुन पनि मिल्दैन, एकदमै स्टिकी हुन्छ, हातमा टाँसिन्छ भने यसबाट डल्लो त बन्ने कुरै छैन। अब यहाँ आउँछ हाम्रो सेकेन्ड एक्सपिरियन्सको कुरा, पिठोसँग रिलेटेड, चाहे पराठा होस्, डोनट होस्, यस्तो प्रायः जसो कुराहरू हामीले बनाउँदाखेरि रेस्ट गर्नुपर्ने हुन्छ ताकि पिठो मजाले ढाडिन पाओस्। यसमा पनि ठ्याक्कै त्यही नै हो। हामीले अहिले नै यसमा डल्लो बनाउन सकिने जति मात्रै दुध अथवा पानी राख्यो भने पछि यो हामीले फ्राई गर्दाखेरि फुट्छ, किनभने यसमा मोइस्चर कम हुन्छ। त्यही भएर यो गिलो छ, यसलाई हामी गिलो नै छोडिदिन्छौँ, 15-20 मिनट हेर्छौँ, त्यसपछि यो साह्रो हुन्छ। त्यो चाहिँ मैले पहिला बनाएको हिसाबले थाहा पाएँ। इनकेस हामीले प्याकेटको इन्स्ट्रक्सन फलो गर्दाखेरि पनि यो गिलो नै भयो भने हामीले यसलाई रिकभर गर्नको लागि मैदा अथवा पाउडर मिल्क युज गर्न सक्छौँ। डो रेस्ट हुँदै गर्दाखेरि हामी चास्नी बनाउन अगाडि बढ्छौँ। सुगर सिरपको लागि इन्स्ट्रक्सन हेर्दाखेरि यहाँ 600 ग्राम चिनीलाई 640 ml पानीमा डिजल्भ गर्ने र बोइल भइसकेपछि 5 मिनटको लागि सिमर गर्ने भनेर लेखेको छ। हामी सुरुमा 600 ग्राम चिनीलाई मेजर गर्छौँ। हाम्रो जेनरल हिसाबले अथवा मार्केटको हिसाबले हेर्ने हो भने यो चिनी र पानीको रेसियो भनेको एकदमै बाक्लो हो यो, किन भन्दाखेरि प्राय 1 लिटर पानीमा 600 ग्राम चिनी युज हुन्छ। एक्ज्याक्टली 600 ग्राम चिनी लिएको छौँ हामीले। अब यसमा हामी यसलाई रिसेट गरेर पानी राख्छौँ 640 ml। यो सिरप बनाउँदाखेरि 10-15 ml अथवा 10-15 ग्राम चिनी तलमाथि भएर केही पनि फरक पर्दैन, तर हाम्रो चाहिँ एक्सपेरिमेन्ट जस्तो भएको भएर हामी अलमोस्ट यसलाई चाहिँ एकुरेट नै बनाउँछौँ, त्यही भएर हामी 640 ml नै पानी लिँदैछौँ।
अब हामी यो प्यानलाई बोइल गर्न राखिदिन्छौँ। अब सुगर सिरपले नै बिग्रिने भन्ने केही पनि हुँदैन, त्यही भएर हामी यसलाई थोरै मोडिफाई गर्दैछौँ टेस्टको लागि। सबैभन्दा सुरुमा चाहिँ यो पानी अलिकति क्लिन हुन्छ, त्यो भएर मैले 1 टिस्पुन जति लेमन जुस राखेको छु। त्यसपछि दुईवटा सुकमेललाई कुटेर राखेको छु भने 12-15वटा केसर पनि राखेको छु मैले। यसबाट मिठो फ्लेभर र बास्ना आउँछ। एकचोटि यो बोइल भइसकेपछि अब यसलाई हामी सानो ग्यासमा राखिदिन्छौँ। लगभग 5 मिनट जति चाहिँ यत्तिकै यो सिमर भइराखोस्। हामी एउटा बलमा घिउ रेडी गर्दैछौँ, किनभने हामीले डो रेडी गर्दाखेरि हामीलाई घिउ आवश्यक हुन्छ। यहाँहरूले डो देख्न सक्नुहुन्छ, यो अब मजाको साह्रो भइसकेको छ। यो हातमा पनि त्यति धेरै टाँसिँदैन र यसलाई हामीले इजिली डल्लो बनाउन सकिन्छ। हामीले चाहिँ हत्केलामा थोरै घिउ लगाउँछौँ, त्यो भयो भने यसले अझै टाँसिने दिँदैन र पछि डल्लो बनाउँदाखेरि पनि क्र्याक्सहरू आउने समस्या अलिकति कम हुन्छ। अब यो स्टेजमा चाहिँ यहाँहरूले वेट गर्नुपर्ने, यताउता केही पनि गर्नु पर्दैन। अब हामीले चाहिँ भिडियो बनाउँदैछौँ, हाम्रो भिडियो हेरेर धेरैजनाले सिक्नुहुन्छ, त्यो भएर हामीले सकेसम्म एकुरेट हुनुपर्ने हुन्छ, त्यो अनुसार जोख्दैछौँ। अब जोखेको रिजन के भन्दाखेरि प्याकेटमा हाम्रो लेखेको छ 40वटा गुलाब जामुन भनेर। कम्पनीले जेसुकै कुरा पनि बढाइ चढाइ गर्छ। यो गर्नुको रिजन के भन्दाखेरि फर्स्ट कुरा त पछि इनकेस भित्र रस पसेन भने हामीले धेरै ठुलो बनायौँ त्यही भएर पसेन भन्ने एक्सक्युज बाँकी रहँदैन। सेकेन्ड कुरा भनेको त एउटै साइजको भएपछि हेर्दाखेरि पनि राम्रो हुन्छ, अपिलिङ हुन्छ। 40वटा नै बनाउँदा धेरै सानो बन्न सक्छ, त्यही भएर हामीले 35वटा बनाउन लाग्यौँ। टोटल पिठोलाई वेट गरेर लगभग 8 ग्रामको डल्लो बनाउनु पर्ने भयो। एक्ज्याक्ट बनाउन गाह्रो हुने भएर हामीले चाहिँ 8 ग्राम र 9 ग्रामको डोहरू रेडी गर्दैछौँ 35वटा बनाउने हिसाबले। सुरुमा हामी 8 देखि 9 ग्रामको डोलाई रेडी गर्छौँ डल्लो बनाउनुको लागि। र डल्लो बनाउन सुरु गर्नुभन्दा अगाडि हामी तेल तताउन राखिदिन्छौँ, त्यो भयो भने तेल पनि तात्दै गर्छ, हाम्रो डल्लो पनि बन्दै गर्छ, हाम्रो टाइम बच्छ। हामीले डेली बिहानै बेलुकै बनाउने खाना पनि हरेक दिन राम्रो बन्दैन भने यस्तो कम्प्लेक्स रेसिपीहरू अरू रेसिपी च्यानलहरूको एकदमै राम्रो कसरी बन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। हाम्रो चाहिँ एक्सपेरिमेन्टल च्यानल भएको भएर थोरै बनाउने, बिग्रियो भने किन बिग्रियो त्यसमा डिस्कस गर्ने र फेरि दोहोऱ्याएर स्टार्ट गर्नुपर्ने हुन्छ। त्यही भएर हामीलाई अलिकति सानो भाँडा चाहिने, तर आज चाहिँ प्रपर भाँडा नभएको भएर मैले एल्युमिनियमको कराई युज गर्दैछु। यहाँहरूले चाहिँ सकेसम्म एल्युमिनियमको भाँडा युज नगर्नु होला। अब डल्लो बनाउँदाखेरि सुरुमा हामी हत्केलामा घिउ लगाएर अनि त्यसपछि हामी डल्लो बनाउँछौँ। यहाँहरूले क्लोजअप देख्न सक्नुहुन्छ, यो क्र्याक हो। यस्तो चर्केको डो बनाउनु भयो भने यो तेलमा हामीले फ्राई गर्दा फुट्छ। यस्तो बनाउनु भयो भने यहाँहरूले मजाले थिचेर हत्केलामा घिउ लगाएर अनि मजाले बनाउनु भयो भने चाहिँ एकदमै क्र्याक फ्री डो, एकदमै स्मुथ डो रेडी हुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ यसमा कुनै पनि क्र्याक छैन हो। यस्तो भयो भने चाहिँ हाम्रो फुट्दैन। यसरी नै हामी सबै डोहरू रेडी गर्छौँ। यहाँनिर यहाँहरूले अर्को ध्यान दिनुपर्ने कुरा भनेको खुल्ला हावाहरू आउने ठाउँमा अथवा सनलाइटमा यो काम गर्नु भएन, किनभने यो डो सुक्खा भयो भने यसको बाहिरी भाग सुक्छ र तेलमा फ्राई गर्दा त्यहाँ पनि क्र्याक हुने डर हुन्छ। होइन, यहाँहरूले आउटडोरमै रेडी गर्नु छ भने चाहिँ सुतीको पातलो कपडालाई पानीमा भिजाएर मजाले निचार्ने, त्यसमा पानी नरहने गरी र त्यसलाई छोपेर राख्न सकिन्छ। लालमोहन फ्राई गर्दाखेरि अर्को इम्पोर्टेन्ट कुरा भनेको तेलको टेम्परेचर। हामीले टेस्ट गर्नको लागि सानो बल यसमा राखेको छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो बल पिनमा गएर बसेको छ। हामी सबै डोलाई यसरी राखिदिन्छौँ, सबै पिनमा गएर बसेको छ। हो, यसरी चाहिँ हाम्रो तल गएर बस्नु पर्यो। यो भयो भने हिटले गर्दाखेरि यो मजाले फुल्न पाउँछ अनि फुलिसकेपछि बल्ल माथि आउँछ, त्यसपछि बल्ल त्यसमा कलर आउने काम हुन्छ। इनकेस यहाँहरूले डल्लो यसमा राख्ने बित्तिकै फ्राई हुन थाल्यो भने यो उक्सिन पाउँदैन, उक्सिनुभन्दा अगाडि नै यो हार्ड भइहाल्छ र यसले फुल साइज लिन पाउँदैन। त्यो भएपछि हाम्रो लालमोहन साह्रो पनि हुन्छ र पछि यसमा चास्नी पनि छिर्दैन। यो लालमोहन चाहिँ हामीले छुनु हुँदैन, हामीले तेललाई चलाउने हो। यसरी तेललाई हल्लायो भने यो आफै माथि आउन थाल्छ। एकदमै बिस्तारै एकदमै लो हिटमा हामीले यसलाई कुक गर्छौँ। यसको साइज यहाँहरूले देख्न सक्नुहुन्छ, लालमोहन चाहिँ मजाले फुल्दैछ। एकचोटि लाइट गोल्डन कलरको भइसकेपछि यति बेलामा चाहिँ हामीले यसलाई हिट हाई गरेर अनि मजाले फ्राई गर्न सक्छौँ, किनभने यो स्टेजमा आइपुग्दाखेरि यो फुल्ने जति फुलिसकेको हुन्छ र यसमा ब्राउन कलर आउने बेलासम्म यो मजाले पाक्छ पनि। यसमा अर्को कुरा भनेको हामीले यसलाई कन्टिन्युसली चलाउनु पर्ने हुन्छ। हामीले चलाएनौँ भने के हुन्छ नि, एक साइडमा लाइट कलर एक साइडमा डार्क कलर भयो भने यो फरक फरक देखिन्छ। हामीलाई जति कलर चाहिन्छ त्योभन्दा थोरै डार्क बनाएर अनि हामी निकाल्छौँ, किनभने यो चास्नीमा ढाडिसकेपछि यसको कलर अझै लाइट हुन्छ। त्यो भएर हामीलाई चाहिने भन्दा थोरै कालो बनाउँछौँ। मैले यसलाई पेपर टावलमा निकालेको छु, यहाँले देख्न सक्नुहुन्छ। अब यसलाई हामीले चास्नीमा राख्दाखेरि अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चास्नी एकदमै कम तातो हुनुपर्छ, लगभग मनतातो मात्रै हुनुपर्छ। चास्नी चिसो भयो भने यसको भित्र रस छिर्नलाई टाइम लाग्छ भने चास्नी धेरै तातो भयो भने चाहिँ हाम्रो लालमोहन खुम्चिन्छ र चाउरी पर्छ। यो सेकेन्ड ब्याच हो, यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले दुईचोटि गरेर राखेको भएर दुईवटा कलरको आइरहेको छ, तर दुईवटा कलर भएर हेर्दा चाहिँ कस्तो राम्रो देखिरहेको छ।
अब यो हुँदाखेरि चाहिँ हामीले अब पाक्दै जाँदाखेरि फरक फरक टाइममा फरक फरकलाई निकाल्नुपर्ने हुन्छ। यहाँहरूको लागि प्रो टिप्स, यहाँहरूको तेलमा फ्राई गर्दाखेरि डो चर्क्यो फुट्यो भने यहाँहरूको डो साह्रो भयो, यहाँहरूले अलिकति डो गिलो बनाउनु पर्ने हुन्छ। र यहाँहरूले चास्नीमा डुबाउँदाखेरि फुट्यो भने यहाँहरूको डो गिलो भयो, यहाँहरूले अलिकति साह्रो बनाउनु पर्ने हुन्छ। हाम्रो भाँडामा यहाँहरूले देख्न सक्नुहुन्छ हामीले फरक फरक टाइममा राखेको भएर कुनै सोक भइसक्यो, ढाडिसक्यो भने कुनै ढाडिन बाँकी छ, त्यही भएर ठुलो सानो साइजको देखिएको छ। यहाँहरूले रेडिमेड गुलाब जामुन बनाउँदै हुनुहुन्छ भने चाहिँ 15 देखि 20 मिनटमा यो मजाले ढाडिन्छ, भित्र रस पसिसक्छ। यहाँहरूले खुवाबाट नै बनाउँदै हुनुहुन्छ भने चाहिँ फ्रम स्क्रच नै बनाउँदै हुनुहुन्छ भने चाहिँ कमसेकम 1 घन्टा यहाँहरूले त्यसलाई सोक गरेर राख्नुपर्ने हुन्छ। अब त्यो भिडियो चाहिँ हामी फ्युचरमा अपलोड गर्नेछौँ, हामीले आफै खुवा बनाएर कसरी हामीले सबै बनाउन सक्छौँ त्यो कुरा हामी आउने भिडियोमा हेर्नेछौँ। एकदमै अमेजिङ कलर, एकदमै राम्रो गुलाब जामुन हाम्रो रेडी भइसकेको छ। यहाँहरूको लागि अर्को टिप्स, यहाँहरूले यो 200 ग्रामको प्याकेटबाट लगभग 25वटा गुलाब जामुन बनाउनु भयो भने चाहिँ लगभग मार्केटको जत्रो साइज हुन्छ, यो चाहिँ अलिकति सानो छ। लगभग 15 मिनट सोक गरिसकेपछि म यसलाई काटेर देखाउँछु। यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो कलर, एकदमै राम्रो गुलाब जामुन रेडी भइसकेको छ। र यसभित्र यहाँहरूले हेर्नुभयो भने रस पनि मजाले छिरिसकेको छ। यहाँहरूले यसलाई आधा घन्टा 45 मिनट राखिदिनु भयो भने त यो मजाले ढाडिन्छ। रेसिपीको फाइनल इन्स्ट्रक्सन र प्रो टिप्सभन्दा अगाडि यदि यहाँहरू हाम्रो च्यानल बिफोर you ट्राईमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने यहाँहरूले हाम्रो च्यानलभित्र गएर यस्तो थुप्रै भिडियो हेर्न सक्नुहुन्छ। हाम्रो रेसिपी च्यानल मात्रै भन्दा पनि हाम्रो एक्सपेरिमेन्टल च्यानल हो। हामी राम्रो देखाउने भन्दा पनि कुनै पनि रेसिपी ट्राई गर्दा के प्रब्लम आउँछ र त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू गर्छौँ। यहाँहरू कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सुरुमा हामीले लियौँ 200 ग्रामको गुलाब जामुनको प्रिमिक्स, एक्ज्याक्ट 100 ml दुध राखेर यसलाई हामीले छोपेर राख्यौँ 15 मिनटको लागि। सुगर सिरपको लागि 600 ग्राम चिनीलाई 640 ml पानीमा पकाएर 5 मिनट सिमर गऱ्यौँ। त्यसपछि हाम्रो डोबाट 8 देखि 9 ग्रामको डल्लो बनायौँ क्र्याक नआउने गरी, र यसलाई फ्राई गऱ्यौँ लो टेम्परेचर ओइलमा ब्राउन हुने बेलासम्म। र यसलाई हामीले निकालेर मनतातो चास्नीमा राखिदियौँ आधा घन्टाको लागि। यही सिम्पल स्टेप्स फलो गरेर यहाँहरूले लालमोहन बनाउन सक्नुहुन्छ। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Stay connected.